नेपाली, सामाजिक हुन्छ नि, इङ्ग्लिस, यिनीहरूलाई नेग्लिजेन्स गर्ने हैन, इजी हो भनेर नेग्लिजेन्स गर्ने हो। लास्टमा के हुन्छ, साइन्समा ए प्लस आउँछ, म्याथमा ए प्लस आउँछ, सामाजिकमा बी प्लस अथवा बी आइदिन्छ, नेपालीमा बी आइदिन्छ, अनि भयो खतम, जिपिए गयो। हो, त्यसैले नेपालीमा ए प्लस कसरी ल्याउने भनेर चारवटा रणनीति भन्छु। हेलो साथीहरू, के छ त खबर, सन्चै हुनुहुन्छ? यो भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरा तपाईँले थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो हैन, पछाडि यहाँको पनि छ त्यो हेरेर पनि थाहा पाइसक्नुभयो। तपाईँले यो भिडियो किन क्लिक गर्नुभयो भन्ने कुरा मलाई थाहा छँदैछ, त्यसैले धेरै इन्ट्रो नदिउँ, सिधै कुरामा लागौँ, हो कि होइन? अब आजको यस भिडियोमा चाहिँ हामी नेपालीमा धेरैजना स्टुडेन्टहरूको समस्या नै यही हो क्या, नेपाली, सामाजिक हुन्छ नि, इङ्ग्लिस, यिनीहरूलाई नेग्लिजेन्स गर्ने हैन, इजी हो भनेर नेग्लिजेन्स गर्ने हो। लास्टमा के हुन्छ, साइन्समा ए प्लस आउँछ, म्याथमा ए प्लस आउँछ, सामाजिकमा बी प्लस अथवा बी आइदिन्छ, नेपालीमा बी आइदिन्छ, अनि भयो खतम, जिपिए गयो। हो, त्यसैले नेपाली हो, नेपाली भनेको इजी नै हुन्छ, तर पनि नेग्लिजेन्स चाहिँ धेरै स्टुडेन्टले गर्छन्। हो, त्यसैले गर्दा उनीहरूको मार्क्स आउँदैन। अब जति लेखे पनि संसारको सबैभन्दा गाह्रो काम भनेकै नेपाली टिचरलाई के भन्ने हो, खुसी बनाउनु नै सबैभन्दा गाह्रो काम हो। मार्क्स नै दिँदैनन् भाइ। ए यत्रो एक पेज लेखेको छ, 4 नम्बरमा 2 नम्बर दिइदिन्छन्, 7 नम्बरमा 5 नम्बर दिइदिन्छन्, कति रिस उठ्छ है। तर त्यो रिस उठ्दाखेरि सधैँ सरको मात्र गल्ती लागिरह होला तपाईँलाई, ए यो बुढोले त मार्क्सै दिँदैन हैन भन्ने लागिरह होला। अब के सरको मात्रै गल्ती हो त हैन, तपाईँका पनि केही कमी कमजोर छन् कि बा हैन? हो, त्यो कुराहरू आजको यस भिडियोमा हामी जान्छौँ। यो भिडियोमा चाहिँ म तपाईँलाई चारवटा रणनीति भन्छु, नेपालीमा ए प्लस कसरी ल्याउने भनेर चारवटा रणनीति भन्छु। रणनीति के हो दाइ? रणनीति स्ट्र्याटेजी। तपाईँ त इङ्ग्लिस बुझ्नुहुन्छ, नेपाली बुझ्नुहुन्न हैन। स्ट्र्याटेजी भनेपछि बुझ्छन् स्टुडेन्टले, रणनीति भनेपछि बुझ्दैनन्। त्यही हो क्या कुरो, बुझ्ने हुन्छ। नेपालीमा ए प्लस चाहिँ कसरी ल्याउने त हैन, त्यो कुरा जानौँ। सर्वप्रथम मैले तपाईँलाई टु बी अनेस्ट एउटा कुरा भनिहाल्छु, तपाईँले यो भिडियो हेर्नुभयो र आफै मेहनत गरेर पढ्नु भएन भनेपछि यो भिडियो हेरेको व्यर्थ छ के। तपाईँले मैले जतिसुकै टिप्स दिउँ, मोटिभेसन दिउँ, जतिसुकै जे गरौँ, तपाईँले आफै सेल्फ स्टडी गर्नु भएन, आफै सेल्फ रियलाइज गर्नु भएन र पढ्नु भएन भने तपाईँलाई स्वयं यहाँ तल भगवान्, इन्द्र, बर्मा, शिव जो आए पनि कोही सक्दै सक्दैन हैन। त्यो कुराहरू बुझ्नु पऱ्यो है, ठिक छ है। अब एउटा स्टुडेन्टले भनिरहेको थियो, दाइ तपाईँको त दारी लामो भएछ त अरे। अरे भाइ, मेरो दारी लामो भइसक्यो, तिम्रो यहाँ लामो दारी बढिसक्यो, कपाल बढिसक्यो, तिम्रो ग्रेड अहिलेसम्म बढेको छैन। एनजीबाट तपाईँ कहिले जाने हो? एनजीबाट ए प्लस कहिले जाने हो? मेरो दारीमा छोडिदेऊ न, मेरो दारी कपाल छोडिदेऊ, तिम्रो ग्रेडमा फोकस गर, ठिक छ? ग्रेडमा फोकस गर्ने काम गर। अब नेपालीमा चाहिँ के गर्नु पर्यो, तपाईँले यो एनजीबाट ए प्लस ल्याउनको लागि कमब्याक गर्नु पर्यो। कमब्याक गरे पनि तपाईँले नेपालीमा ए प्लस ल्याए पनि उनी चाहिँ तपाईँबाट ब्याक भएर आउँदैनन्। यो कुरा चाहिँ ढुक्क हुनु होला है। ल ठिक छ, त्यो कुराहरू छोडिदिनुहोस्। अब सबैको स्टुडेन्टको मनमा के डाउट लाग्छ भनेपछि नेपालीमा मेहनत गर्दा ए प्लस किन आउँदैन? नेपालीमा जतिसुकै मेहनत गर्दा पनि ए प्लस नै आउँदैन, जति लेख्दा पनि किन नम्बर आउँदैन लाग्छ नि तपाईँलाई पनि। हो, आज भिडियोमा तपाईँले राम्रोसँग त्यो चारवटा रणनीति स्टेप फलो गर्नुहोस्, मजाले आउँछ है त। ल ठिक छ, अब कुरा बुझिहालौँ है। अब ए प्लसका लागि चारवटा रणनीति स्ट्राटेजी जे भन्नुहुन्छ, सोसलमा पनि यही थियो, सामाजिकमा पनि यही थियो, साइन्समा पनि यही हुन्छ, म्याथमा पनि यही हुन्छ, सबैमा यही हुन्छ, कुरो एउटै हो, यही तरिकाले ल्याउने हो सबमा रणनीति है। अब परीक्षाको ब्लु प्रिन्ट भनेको तपाईँको नेपाली भनेको फ्याक्टै हुन्छ क्या। प्रश्न नम्बर 13 र 13, 14 र 15 नम्बरमा बुँदा टिपोट र सारांश लेखन आउँछ, 20 नम्बरमा निबन्ध टिपोट निबन्ध लेखन आउँछ, 12 नम्बरमा कि त कथा जीवनी अनुसार त्यो बुँदाहरू दिन्छ लेख्ने, कि त मनोवाद संवाद र अर्को के अरे त्यो मनोवाद संवाद र के एउटा त्यो समाचार हो, त्यस्तै के आउँछ, अरमा आउँछ। हो, यस्ता कुराहरू मजाले थाहा पाइहाल्नु पऱ्यो के, कुन च्याप्टरबाट कति नम्बर आउँछ, कहाँबाट क्वेसन आउँछ, यो थाहा पाउनु पऱ्यो कि नि। हो, त्यो कुरा के भयो, परीक्षाको ब्लु प्रिन्ट पहिला सुरुमा त्यो बुझौँ है त, ठिक छ। अब सबैभन्दा पहिला परीक्षाको ब्लु प्रिन्ट कस्तो हुन्छ त्यो बुझौँ है। ल, अब मैले तपाईँलाई भनिसकेँ, हामीले नेपालीको एउटा सिरिज बनाएका थियौँ, जसमध्ये हामीले चाहिँ नेपाली नै पुरै तीनवटा भिडियोमा के गरेका थियौँ, तीनवटा भिडियोमा नै पुरै सकाइदिएका थियौँ के। तीनवटा भिडियो लामो लामो छ। अब तपाईँ 2082 को ब्याच हुनुहुन्छ भने नहेर्नुहोस् त्यो भिडियो, तपाईँले भ्याउनु हुँदैन है, भ्याउनु हुँदैन। अब यो सर्ट सर्ट भिडियो हेर्नु, किनभने 4-5 घन्टाको भिडियोहरू हुन्छ, सक्नुहुन्न। हामीले चाहिँ एउटा भिडियोमा व्याकरण र अनुच्छेद, दुईवटा अनुच्छेद आउँछ तपाईँको परीक्षामा, यति चाहिँ एउटा भिडियोमा व्याकरण मजाले पढाएको छु, त्यो भिडियो हेर्नु होला। व्याकरण पास मात्र हुने स्टुडेन्टले व्याकरण मिलाउनुहोस्, पास ढुक्क, अरूहरू यताउता चोर दिमाग लगाइदिनुहोस् भइहाल्छ। अब निर्देशित रचना, व्यवहारिक लेखन भनेको ऊहरू हुन्छ नि, निमन्त्रणा पत्र कसरी लेख्ने, समाचार लेखन कसरी लेख्ने होइन, वक्तित्व कसरी लेख्ने, संवाद कसरी लेख्ने, मनोवाद कसरी लेख्ने, हो यस्ता यस्ता कुरा तपाईँको 12 र 13 नम्बरमा आउँछ नि जुन, हो त्यो कुराहरू हामीले भिडियो नम्बर 2 मा गरेका थियौँ। त्यो डिस्क्रिप्सनमा लिङ्क छ भिडियोको, त्यहाँ गएर हेर्नु होला है टाइम छ भने। अनि बुदा र सारांश टिप्पणीको पनि हेरेको थियौँ, त्यो भइहाल्यो। अर्को भनेको पुस्तक, तपाईँको बुकको सबै बुक च्याप्टर एक वर्ष पढ्ने तपाईँले बुकको सारांश के समरी जे भन्नुहुन्छ त्यो इम्पोर्टेन्ट क्वेसनहरू होइन, अनि निबन्ध लेखन कसरी लेख्ने त्यो कुराहरू हामीले थर्ड भिडियोमा हेरेर तिनवटा भिडियोमा भ्याइदिएका थियौँ। अब तपाईँलाई मैले यति भनिहालेँ, अब सकिहाल्यो। अब परीक्षाको ब्लु प्रिन्ट बुझ्नको लागि तपाईँलाई म पहिले भनिहाल्छु, प्रश्न नम्बर 1 मा तपाईँलाई जोडा मिलाउन आउँछ 2 नम्बरको, धेरै कुरा नगरौँ, अगाडिल्लो स्पेसिफिक ग्रिड स्पेसिफिक विशिष्टीकरण तालिका भनेर एउटा छुट्टै भिडियो पनि छ, त्यसैले गर्दा धेरै कुरा। प्रश्न नम्बर 2 मा तपाईँले त्यो 2 नम्बर मिलाउनको लागि पर्यायवाची शब्द, विपर्यायार्थी शब्द, अनेकार्थी शब्द अथवा श्रुति समिनार्थी, सिङ्गो शब्द, समूहवाची शब्द, लघुतावाची शब्द यति जान्न पर्यो कि तपाईँले प्रश्न नम्बर 2 मिलाएर 2 नम्बर ल्याउनको लागि। हामीले व्याकरण पोर्सनमा के कसरी आउँछ त्यो क्वेसन मजाले हेरिसकेका थियौँ है। त्यसै गरी प्रश्न नम्बर 3 मा 2 नम्बरको आउँछ, त्यसको लागि तपाईँले उखान, टुक्का, अनुकरणात्मक वा पारिभाषिक प्राविधिक शब्दहरू जान्ने भनेको थियो, त्यो कुरा हो, यति जानेपछि 2 नम्बर। प्रश्न नम्बर 4 मा तपाईँलाई दुईवटा अ क र ख गरेर आउँछ, एउटा चाहिँ अ र आ, क र खमा पनि अ र आ अथवा I I I गरेर दुईवटा आउँछ, गोलो लाउने के शुद्ध शब्द छान्ने, अर्को एउटा सेन्टेन्सलाई शुद्ध बनाउने आउँछ, त्यो गरेर 3 नम्बर आउँछ टोटल। त्यो कुरा मजाले है, यो के के कुरा जान्ने है त्यो कुरा जान्ने। प्रश्न नम्बर 5 मा तपाईँलाई पदवर्ग छुटाउन आउँछ, 3 नम्बरको पदवर्ग भनेको नाम हो कि सर्वनाम हो कि क्रियापद हो कि विशेष, यस्ता यस्ता कुराहरू 3 नम्बरको आउँछ, त्यो सब जान्नु पर्यो। प्रश्न नम्बर 6 मा तपाईँले उपसर्ग प्रत्यय होइन, उपसर्ग लागेका शब्दहरू लेख, प्रत्यय लागेका शब्दहरू लेख होइन, द्वित्व त्योहरू आउँछ। त्यसै गरेर समस्त शब्द विग्रह र द्वित्व होइन त्यो आउँछ, यो दुईटा चाहिँ आउँछ है, योहरू जान्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 7 मा काल र पक्षको कुरा आउँछ। तपाईँले कहिलेकाहीँ अव्यस्त कालमा दिएर अज्ञात भूतकालमा लग भनिदिन्छ, कहिलेकाहीँ सामान्यमा लिएर वर्तमानमा सामान्यमा दिएर अपूर्णमा लग भनिदिन्छ। यस्ता यस्ता क्वेसनहरू मोडल क्वेसनहरू गर्दाखेरि फर्मेटहरू बुझिहाल्नुहुन्छ। अब प्रश्न नम्बर 8 मा तपाईँलाई अरमा आउँछ क्वेसन, एउटा मात्र गर्ने। अब क नम्बरमा चाहिँ कि त तपाईँलाई इच्छार्थ, सामान्यार्थ, सङ्केतार्थ, सम्मानार्थ, आज्ञार्थ यी कुनै यतिबाट यति क्रियापद क्रिया युज गरेर केहीको बारेमा डिस्क्राइब गर भनेर एउटा टपिक दिइन्छ कि अर त्यो गाह्रो लाग्यो भने लिङ्ग, वचन, पुरुष र आधारको बाट एउटा क्वेसन आउँछ। जस्तै कुनै एउटा चारवटा सेन्टेन्स दिन्छ, लिङ्ग पुलिङ्गबाट स्त्रीलिङ्गमा बदल भनिदिन सक्यो, एक वचनदेखि बहुवचनमा बदल भनिदिन सक्यो, प्रथम पुरुषदेखि द्वितीय पुरुष बदल भन्दा अनादर, मध्यम आदर, उच्च आदर, हो यसरी क्वेसन दिन्छ है। हामीले त्यो व्याकरणमा पनि पढेको थियौँ, मोडल क्वेसन पढ्दाखेरि हेर्छौँ त्यो कुरा हेर्छौँ। अब प्रश्न नम्बर 9 मा 4 नम्बर आउँछ मेन, यो त तपाईँले बिगार्नु भयो भने नेपालीमा ए प्लस आउनु ढुक्क ल, ग्यारेन्टी है, बिगार्नु नै भएन। त्यो वाक्य संश्लेषण, विश्लेषण, वाच्य भनेको त्यो प्रत्यक्ष हुन्छ नि, त्यो वाच्यहरू भोइस के एक प्रकारले भन्यो भने इङ्ग्लिसमा होइन है। अर्को भनेको प्रेरणार्थक, अर्को भनेको प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन है, बुझ्नुभयो। वाच्य भनेको त्यही एक्टिभ प्यासिभ भोइसहरू हुन्छ नि नेपालीमा, त्यही हो के है, त्यो बुझिहाल्नु, यो जान्नु पर्यो। त्यसै गरेर प्रश्न नम्बर 10 मा चाहिँ तपाईँलाई एउटा सिन प्यासेज आउँछ। यो 10 पनि प्यासेज मात्र हो क्या नाम, व्याकरण हुन्छ सबै, ढुक्क हुनुहोस्। तपाईँको लागि यति जान्नु पर्यो, कारण, करण, अकरण, कारक, विभक्ति, उद्देश्य र विधेयक, सरल संयुक्त र मिश्र वाक्य जान्नु पर्यो। यो कुराहरू हामी मोडल क्वेसन गर्दाखेरि पनि सिक्छौँ र व्याकरणको भिडियो पनि जान्छ। प्रश्न नम्बर 11 मा तपाईँलाई अनसिन प्यासेज आउँछ 4 नम्बरको, अनि चारवटा क्वेसन दिन्छ, तपाईँले मजाले त्यो क्वेसन खोजेर लेख्ने कुरा भइहाल्छ। अब त्यसै गरेर प्रश्न नम्बर 12 मा चाहिँ तपाईँलाई अरमा क्वेसन आउँछ, कि त बुदाका आधारमा कथा अथवा जीवनी, कि त कथा सोध्छ कि त जीवनी सोध्छ, अर कि वाद विवाद कि संवाद कि मनोवाद। तपाईँले कि त यो लेख्न सिक्नुहोस् कि त यो लेख्न सिक्नुहोस्, दुइटै सिक्न पर्दैन, बर्डन छैन। यो लेख्न सिक्नुहुन्छ भने यो छोडिदिनुहोस्, बाल भएन, यो लेख्नुहुन्छ भने यो छोडिदिनुहोस्, बाल भएन हामीलाई होइन, हो त्यो आउँछ 4 नम्बरको ढुक्क है। यो यसबाट प्रश्न नम्बर 12 र 13 बाट हो तपाईँको नम्बर तान्ने, यसमा आउँछ क्या, फिक्स फिक्स हुन्छ। जस्तै संवाद मनोवादबाट दिइहाल्छन् 3 4 मा 3.5 त्यसो दिइहाल्छन्। प्रश्न नम्बर 13 मा पनि तपाईँलाई अरमा आउँछ, एउटा मात्र गर्ने हो। क नम्बरमा चाहिँ कि त कार्यालय चिठी सोध्छ, कि त निवेदन, कि त व्यावसायिक चिठी, कि त सम्पादकलाई चिठी। यो सबै हामीले भिडियो 2 मा जानिसकेका छौँ, डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ गएर हेर्नु। अर्कोमा तिमीको समाचार लेखन, विज्ञापन र निमन्त्रणा पत्र भनेको कि यो जान्नुभयो भने यो नपढ्नुहोस्, यो जान्नुभयो भने यो नपढ्नुहोस्। अरमा आउने यो क्वेसन तपाईँले जुनसुकै पढ्नुहोस् कुरा भइहाल्छ है त। ल अब यो कुरा भइहाल्यो। अब त्यस्तै गरेर प्रश्न नम्बर 16 मा चाहिँ तपाईले दुईवटा क्वेसन सोध्छ, दुईवटा गर्नु पर्यो 8 नम्बरको लागि। कथा र कविता प्यासेज दिन्छ, दुई दुईवटा मोडल क्वेसन गर्दाखेरि बुझिहाल्नुहुन्छ। अर्को प्रश्न नम्बर 17 भनेको लोजिक लाउने, दिमाग लाउने तार्किक क्वेसन। जस्तै तपाईँ यस्तो कहिल्यै नहोस्को सुकमानको ठाउँमा भइदिएको भए के गर्नुहुन्थ्यो तपाईलाई, हैन? तपाईँ जस्तो अब मुरलीधर र श्रीधरको कुराहरू सोधिदिन सक्यो, तपाईलाई कसको विचार ठिक लाग्यो, हैन? हो यस्ता तर्क दिने उत्तरहरू सोधिदिन सक्यो। 4 नम्बरको आउँछ, लेख्न पर्यो। त्यसै गरेर प्रश्न नम्बर 18 मा चाहिँ भाव विस्तार आउँछ, दुईवटा क्वेसन सोद्धा एउटा मात्र गर्ने हो तपाईले। 4 नम्बरको आउँछ भाव विस्तार गर्ने। 19 मा समीक्षात्मक उत्तर 7 नम्बरको आउँछ, दुईटा आउँछ, एउटा मात्र गर्नु पर्यो, दुईटा आउँछ, 1 नम्बरको मात्र गर्नु पर्यो। र प्रश्न नम्बर 20 मा चाहिँ तपाईलाई निबन्ध लेखन आउँछ, दुईवटा वस्तुपरक एउटा आत्मपरक गरेर 20वटा आउँछ। वस्तुपरक आत्मपरक निबन्ध भनेको अगाडि डिस्कस गरिसकेका थियौँ भिडियोमा, त्यो पनि जान्न पर्दैन क्या, वस्तुपरक र आत्मपरक भनेको के हो त्यो जान्नु पर्यो। अब तपाईँले नोटिस गर्नुभयो कि नै 13 14 र 15 नम्बर छुटेको छ यहाँ, हो कि होइन? हेर्नुहोस् त, 13 छ सिधै 16 17 छ, 14 र 15 मा चाहिँ तपाईँलाई बुदा टिपोट र सारांश लेखन आउँछ। बुदा टिपोट 2 नम्बरको, सारांश लेखन 3 नम्बरको। पहिला पहिला एउटै प्यासेज दिन्थ्यो, स्टुडेन्टहरू धेरै बाठा हुन लाग्यो क्या, त्यही बुदालाई सारांश बनाइदिनु लागे, त्यसरी फरक फरक दिन्छ होइन। सिडिसी पनि त बाठो हुनु पऱ्यो, एनइबी पनि, ठिक छ। त्यो कुराहरू भयो। परीक्षाको ब्लु प्रिन्ट बुझ्नुभयो भने अब अर्को हुन्छ समय व्यवस्थापन र क्रिएटिभ माइन्ड। यी धेरै जसो स्टुडेन्टको कम्प्लेन नै त्यही हो के, मलाई क्वेसन आउँथ्यो, मलाई त्यो सबै आउँथ्यो, मैले पढेको थिएँ, तर के गर्नु टाइम नै भ्याइएन होइन। कोहीले भन्छ साथीले, ए मैले त 2-3 पेज लेखिदिएँ भन्छ, अर्को हँ मैले त 1 पेज लेख्न भ्याएन, कसरी भ्याइस् होइन। त्यो कुरा जान्न पर्यो, समय व्यवस्थापन त्यो बुझ्नु पर्यो। अनि अर्को भनेको क्रिएटिभ माइन्ड भनेको जुन तपाईँसँग छैन भनेको क्रिएटिभ माइन्ड नेपालीमा त्यो भाव विस्तारहरू समीक्षात्मक उत्तरहरू हुन्छ नि, त्यसमा दे दनादन लेखिदिने हो क्या, जुनसुकै क्वेसन सोध्यो भने समरी लेखिदिने हो। मैले त्यो पढाउँदाखेरि यो चोर दिमाग भनेर भनेको थिएँ, त्यो कुराहरू बुझ्नुहुन्छ। अब समय व्यवस्थापन गर्नको लागि तपाईँलाई मैले एउटा यहाँ ब्लु प्रिन्ट बनाइदिएको छु, यो त मेरो स्टाइल हो, तपाईँले आफ्नो स्टाइल बनाउन सक्नुहुन्छ, अरूको कपी किन गर्ने, तपाईँ आफ्नै गर्नुहोस् न। म त भन्छु आफ्नो तपाईँको राइटिङ स्किल कति छ, कुनलाई कति टाइम दिने, त्यो मोडल क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् र त्यो अनुसार आफै बनाउनुहोस् के। तै पनि दाइ म सक्दिनँ भन्नुहुन्छ भने why fear when your Ganesh दाइ is here, होइन, म छँदैछु नि। अब तपाईँसँग चाहिँ कति हुन्छ, जम्मा 180 मिनट हुन्छ, 180 मिनट हुन्छ, त्यो भनेको 3 घन्टा होइन, 3 इन्टु 60 त हो नि, 3 इन्टु 60। अब तपाईँलाई मैले बच्चाको जसरी यसरी देखाउनु पर्छ, 180 मिनट हुन्छ। 180 मिनटमा नेपालीमा टोइलेट जाने साथीलाई सिकाउने काम नगर्नुहोस्, तपाईँको आफ्नै भ्याउँदैन। सबैभन्दा 5 मिनट पहिला चाहिँ तपाईँले 5 मिनट चाहिँ के गर्ने, क्वेसन पाउन बित्तिकै सम्पूर्ण प्रश्नपत्रहरू छिटो छिटो पढ्ने, कुन क्वेसन कहाँको आएको छ, तपाईँले त्यो पढिसकेपछि तपाईँको दिमागले आफै सबकन्सियस माइन्ड भन्छ नि, त्यसले अटोमेटिक डिटेक्ट गर्छ क्या, यो क्वेसन दिमागमा छ, मतलब यो क्वेसन आएको छ, यो राख्ने, अरूलाई उडाइदिन्छ हो। त्यसैले सबै क्वेसनहरू पहिला सुरुमा पढ्ने 5 मिनट। अनि do only one हुन्छ नि, अगाडि हामीले पढ्यौँ नि स्पेसिफिक ग्रेड 12 र 13 मा कि त त्यो संवाद मनोवाद अथवा केमा के आउँछ, कि त त्यो कथा जीवनी लेख्ने आउँछ, कि त निमन्त्रणा पत्र आउँछ, अथवा कि त कार्यालय चिठी आउँछ, त्यो मध्ये एउटा जान्ने हो भनेर अलि अगाडि हेऱ्यौँ हो। त्योहरूमा चाहिँ आफूले कुन गर्ने त, त्यसमा फर्स्टमै म यो गर्छु है भनेर चिन्ह लगाइहाल्नुहोस् ढुक्क तरिकाले, अर्को क्वेसनमा म यो गर्छु भनेर चिन्ह लगाइहाल्ने। त्यसपछि निबन्ध र समीक्षात्मक व्याख्यामध्ये कुन सजिलो लाग्छ मनमा नै छान्नुहोस् हो, त्यही हो। निबन्ध पनि 3वटा आउँछ नि त, कुन लेख्ने मनमा नै छान्नुहोस् होइन, लेखिहाल्नु। अर्को भनेको समय बाँडफाँड दिमागमा स्पष्ट गर्नुहोस्। अहिले एकछिनमा समय बाँडफाँडको कुरा आउँछ, त्यो दिमागमा स्पष्ट बनाइहाल्नुहोस्। धेरै विद्यार्थीहरू यही चरणमा छोड्छन् र भन्न चाहिँ यो चरण बिर्सिन्छन् के, अनि जसले गर्दा टाइम भ्याउँदैन, परीक्षा बिग्रिने, त्यस्तो कुराहरू हुन्छ। म तपाईँलाई भनिहालौँ, तपाईँले व्याकरण चाहिँ व्याकरण प्लस प्रश्न नम्बर 10, प्रश्न नम्बर 11, किनभने 9 सम्म व्याकरण हो, 10 11 प्यासेज हो है। यो चाहिँ तपाईँले 1 घन्टामा के गर्नु पर्यो, 1 घन्टामा भ्याउनु पर्यो, ठिक छ। त्यस्तै गरेर तपाईँले 3, अब जस्तै प्रश्न नम्बर 11देखि 12देखि 17 सम्म चाहिँ 17 को आधी 16.5 भनौँ ल, 16.5 17 जे हुनुहुन्छ 17 सम्म मोटामोटी त्यो भनेको 1 आवरमा अर्को भ्याउनु पर्यो। दाइ तपाईँको ह्यान्डराइटिङ नराम्रो छ बुझेन भन्नु होला, तपाईँको पनि त अनुहार नराम्रो छ नि, मैले के भने, तपाईँको पनि त करियर नराम्रो छ, मैले केही भने भनेको छैन नि, हो त्यहाँ ध्यान दिनुहोस्, भनेको भन्नुहोस्, ह्यान्डराइटिङ नहेर्नुहोस्। अर्को भनेको 17देखि 20 सम्म तपाईँले 1 घन्टा दिनुहोस्, 3 घन्टा ट्याक्कै काम खतम हुन्छ मोटामोटी रूपमा भन्नुपर्दा। अब डिटेलमा भन्नुपर्दा त्यही हो के, व्याकरण भनेको तपाईँलाई 24 नम्बरको आउँछ, प्रश्न नम्बर 1 देखि 9 सम्म तपाईँले 40 मिनटमा चाहिँ भ्याइसक्नु पर्यो है, ठिक छ। कहिलेकाहीँ नभ्याउन सक्छ, ठ्याक्कै 40 मिनट तल माथि हुनसक्छ, 5-10 1-5 मिनट यताउता त्यो कुरा भइहाल्यो। अब प्यासेज 8 नम्बरको प्रश्न नम्बर 10 र 11 नम्बरमा प्यासेज आउँछ। 10 को त व्याकरण नै हो एक प्रकारले भन्ने हो भने, त्यो चाहिँ तपाईँले 15 मिनटमा भ्याइसक्नु पर्यो, बुझ्नुभयो, ठिक छ यहाँसम्म। अर्को भनेको निर्देशित रचना भनेको तपाईँको प्रश्न नम्बर 12 मा के क्वेसन सोध्छ, अघि डिस्कस गऱ्यौँ नि, त्यो 4 नम्बरको क्वेसन हो, 10 मिनटमा के गर्नु पर्यो, भ्याइदिनु पर्यो, ठिक छ, 10 मिनटमा भ्याउनु पर्यो। अर्को भनेको व्यवहारिक लेखन भनेको त्यो निमन्त्रणा पत्र, समाचार लेखन, कार्यालय चिठी, निवेदन हो, त्यस्ता त्यस्ता अगाडि मैले भनेको थिएँ नि, 4 नम्बरको आउँछ, यो पनि 10 मिनटमा भ्याइदिनु पर्यो। सर्ट हुन्छ क्या, धेरै लेख्नु पर्दैन, यो धेरै लेख्नै पर्दैन, निमन्त्रणा पत्र कहाँ धेरै लेख्नु पर्छ त नि, सर्ट थोरै लेख्ने हो नि त हो, त्यसैले 10 मिनटमा भ्याइदिनु पर्यो। अर्को बुदा टिपोट र सारांश लेखन चाहिँ म भन्छु यो चाहिँ तपाईँ लास्टमा गर्नुहोस्, लास्टमा गर्नु होला, अलिकति यसले टाइम धेरै नै कन्ज्युम गर्छ। यहाँ मैले 15 मिनट लेखेँ पनि कतिपयले भ्याउँदैनन् 15 मिनटमा, होइन? त्यसैले यसलाई चाहिँ लास्टमा राख्नुहोस् र 15 मिनटमा भ्याइसक्नुपर्छ प्रश्न नम्बर 14 र 15। अनि 16 नम्बरमा तपाईँलाई 8 नम्बरको क्वेसन सोद्धा दुईवटा प्यासेज अगाडि हेऱ्यौँ, त्यो 15 मिनटमा भ्याउनु पर्यो। 17 नम्बरमा 4 नम्बरको क्वेसन हुन्छ, 15 मिनटमा भ्याउनु पर्यो। 18 नम्बरमा 5 नम्बरको क्वेसन हुन्छ, 10 मिनटमा के गर्नु पर्यो, भ्याउनु पर्यो है, ठिक छ। यो सरी यो 5 नम्बर होइन, 4 नम्बर होइन, कहाँ 5 नम्बर भनिरहेको छु म है, 10 मिनटमा भ्याउनु पर्यो। किनभने चाहिँ यो भाव विस्तार गर्ने हुन्छ दाइ, यहाँ चाहिँ 15 मिनट, यहाँ चाहिँ 10 मिनट किन भन्नु, यो भाव विस्तार गर्ने हुन्छ, पढेको हुन्छ, सरसर भ्याइहाल्छ क्या। यो तार्किक उत्तर लेख्ने हो, तर्क दिने हो, त्यसमा अलिकति टाइम लाग्छ त्यसो। अब प्रश्न नम्बर 19 मा तपाईँलाई समीक्षात्मक उत्तर 7 नम्बरको आउँछ, 20 मिनट, धेरै दिने होइन, 20 मिनट। कति लेख्ने दाइ, 2 पेज, 1.5 त एनी how लेखेर आऊ, 2 पेज, 2.5, 2 हाती दिए लेख्नुहुन्छ। अनि निबन्ध भनेको 7 अङ्क छ, यसलाई पनि तपाईँले 20 मिनट दिने हो। हेर्नुहोस् त 40 मिनट त दुईवटा क्वेसनलाई लागेको छ यहाँ हो। यो थियो समय व्यवस्थापन कसरी गर्ने, ठिक छ, मोटामोटी रूपमा यस्तो थियो। अब अर्को स्ट्र्याटेजी भनेको नेपालीमा क्वेसन छोड्नुभयो, प्रश्न छोड्नुभयो, नम्बर पनि छुट्यो, नम्बर पनि गायब, ए प्लस आउँदैन। एउटा प्रश्न छोड्नुभयो भने आउँदैन के, एक नम्बरले आएन भने के गर्नुहुन्छ हो त्यस्तो। त्यसैले प्रश्न नछोड्ने र व्याकरण, व्याकरण र प्रश्न त छोड्नु नै भएन, त्यो छोड्नु भने खतम भइहाल्यो है, त्यो जान्न पर्यो है। त्यो यति थियो यो कुराहरू। प्रश्न छोड्दै नछोड्ने, जस्तो हुन्छ लेखेर आउने, गीत लेखेर आइदिनुहोस् फेरि त्यही लेख्नु होला। भन्नु खोजेको त्यही क्वेसनले सोधेको अनुसार, त्यही विषयवस्तु अनुसार के बुझ्नु भएको छ त्यही लेख्नुहोस्, लेख्न चाहिँ लेख्नुहोस्, क्वेसन चाहिँ नछोड्नुहोस्, ठिक छ। अब व्याकरणको पनि फेरि त्यही हावातालले लेखिदिनु होला, बरु आएन भने व्याकरणको नलेख्नुहोस्, अन्दाजमा नलेख्नुहोस्, फेरि अलिकति इक्जामिनरको कन्सेप्ट फरक पर्छ है, ठिक छ। क्वेसन चाहिँ नछोड्ने, व्याकरण सब मिलाउनु पर्यो, यही थियो। अर्को भनेको आकर्षण प्रस्तुति, लेख्ने तरिका के, लेख्ने तरिका राम्रो हुनु पर्यो, त्यही हो आकर्षण प्रस्तुति, अलिकति सफा हुनु पर्यो यताउता होइन, त्यो लाइन तानेर मात्र भएन। फेरि यो पनि बनाइदिनु होला फर्स्ट पेजमा, मैले यसरी लेखिदिएको मात्र, ठिक छ। अब हेर्नुहोस् व्याकरण हेर्नुहोस् त कति मजाले लेखेको छ। प्रश्न नम्बर 1 तपाईँले यसरी लेख्न पर्दैन, प्रश्न नम्बर 1 हो, जहिले पनि यसरी यहाँ नलेख्नु होला प्रश्न नम्बर 1, कहिलेकाहीँ यसरी नै प्रश्न नम्बर 1 लेख्नुहोस्, फेरि अन्डरलाइन तान्न नलाग्नु होला, लास्टमा तान्ने, ठिक छ है, अन्डरलाइन तान्न नलाग्नु होला, लास्टमा तान्ने। अब शब्द र अर्थ भनेर यसरी लेखिरहनु भयो, लेख्दा पनि भयो नलेख्दा पनि भयो, टक्क यस्तो यस्तो गरेर जरा मिलेर सरसर भयो। अब प्रश्न नम्बर 2 यो लेखिरहनु परेन है, मैले भनिसकेँ, फेरि बारम्बार भन्दिनँ। यी प्रश्न नम्बर 2 भन्ने, यो प्रश्न नम्बर 2 को फेरि त्यो फिल इन the blank भर्ने हुन्छ नि, त्यो फिल इन the blank मात्र लेखेर नआउनु होला नि, फेरि कहिलेकाहीँ रङ हुनसक्छ। हो यसरी सबै लेख्नु होला। यी आस्थाको पर्यायवाची शब्द विश्वास हो भनेर लेखेको छ, कतिपयले विश्वास मात्र लेखेर आइदिन्छन्, हो त्यो नगर्नु होला, सबै लेख्नु होला। प्रश्न नम्बर 3 मा त यी शब्द ऊ टुक्का खोजेर अर्थमा वाक्यमा प्रयोग गर भन्छ, अर्थ लेख भनेको हुन्न, यहाँ लेखेको छ, तपाईँले बुझाउन नलेख्दा भयो, यो भयो अनि वाक्यमा प्रयोग गरिदिने। हामी मोडल सेट गर्दाखेरि पनि जान्छौँ, ए अनुकरणात्मक शब्द यो हो, अर्थ लेखिरहनु परेन इक्जाममा, अनि वाक्यमा प्रयोग गरिदिने। यी प्रश्न नम्बर 4 मा यो लेखिरहनु परेन, यी शुद्ध शब्दहरू यी दुईटा सोच नि, हो यो लेख्न नछुटाउने। क नम्बरको ई नम्बरको राइट रहेछ यहाँ, हो यहाँ छुटाएको छ नि, हो यो चाहिँ अलिक मिस्टेक हुनसक्छ, 1 नम्बरको क्वेसन हो त्यही पनि है, यस्तो नछुटाउने। अनि शुद्ध वाक्य भनेर यसरी लेखिदिने, त्यो धेरै कुराहरू छैन क्या। यी पद शब्द पदवर्ग अथवा शब्दवर्ग भनेर लेखिदिने, टक टक यसरी बनाइदिने, खम खतम। प्रश्न नम्बर यी उपसर्ग भनेर लेख्ने, यसरी टक्क लेखिदिने, प्रत्यय भन्ने यसरी लेखिदिने, के छ र होइन, समस्त भनेर यी समस्त यसरी सबैमा अन्डरलाइन नताने पनि हुन्छ क्या, एउटा क्वेसनको लास्टमा तानिदिने, काम खतम। एउटा क्वेसन लेखिसकेपछि 3 लाइन छोड्नु होला है, अनि 3 लाइन छोड्ने, 1 ए 3 लाइन भयो, एक लाइन छोड्ने, 2 लाइन छोड्ने, अनि यो लाइनको बिचमा अन्डरलाइन तान्ने के, अनि यो र यो लाइन छोड्ने, अनि यहाँबाट प्रश्न नम्बर अर्को सुरु गर्ने, बुझ्नुभयो। अब त्यो कुराहरू भइहाल्यो, यसरी लेख्ने भन्ने थियो, मोटामोटी रूपमा भइहाल्यो। अब यो खासै तपाईँ लेखिहाल्नुहुन्छ। अब धेरै जसो स्टुडेन्टलाई के लाग्छ भनेपछि 4 नम्बरको क्वेसन कति लेख्ने, ए हेर्नुहोस् यति लेख्ने, 4 नम्बरको यति लेख्ने, 4 नम्बरको तपाईँलाई म भन्छु 1.5 चाहिँ लेख्नु होला के, नेपाली यो मार्क्स दिँदैनन्, मैले भने नि एक पेज त एनी how लेख्नै पर्यो, एक पेजदेखि 1.5 पेज लेख्नु होला। अनि 7 नम्बरको त तपाईँले भने त 1-2 पेज त लेख्नु होला, एनी how 1.5 लेख्यो भने हुन्छ, 2 पेज लेख्नु नै होला, ठिक छ, सकिन्छ भने त्यही कुरा भयो। हेर्नुहोस् यसरी लेखेको छ। ए अब भइहाल्यो, व्यावसायिक चिठी कसरी लेख्ने हामीले भिडियो 2 मा हेरेका थियौँ। हेर्नु न कति थोरै हुन्छ नि, यो 10 मिनटमा भ्याइँदैन हो, यस्ता कुराहरू जान्न पर्यो है, ठिक छ। प्रश्न नम्बर 13 भनेर लेख्ने है। ल भइहाल्यो, यो यस्ता यी क्वेसनहरू 12, 13, 14, 15 का यी क्वेसनहरू छन् नि, एउटा नयाँ पेजबाट गर्ने है। ल यो कुराहरू थियो, भइहाल्यो। प्रश्न ए बुदा टिप्पणी, बुदा टिप्पणी लेख्ने। बुदा टिप्पणीमा धेरै जसो स्टुडेन्टले के गर्छन्, यहाँ लास्टमा कमा दिने है, यहाँ कमा दिने, कमा दिने, कमा दिने, अनि लास्टको सेन्टेन्समा चाहिँ पूर्णविराम दिइदिने। अनि अर्को भनेको यहाँ रहनु, गर्नु भनेर असमापिका क्रियाको प्रयोग गर्ने। अनि बुदा सारांश लेखनमा छुटाउनै नहुने कुरा भनेको एउटा शीर्षक, शीर्षक छुटाउनु भएन, शीर्षक एनी how लेख। अनि अर्को यो चाहिँ लेख्नु भएन है। नम्बरहरू कसरी, अनुच्छेदका शब्दहरू कसरी गर्ने भनेको धेरै गर्नु पर्दैन, फर्स्ट लाइनको गर्ने अनि कतिवटा लाइन छन् त्यहीसँग मल्टिप्लाई गरिदिने हो। त्यो कुराहरू हामीले मजाले हेरिसकेका थियौँ। यो छुट्नु भएन र यो लेख्नु भएन है, यो छुट्नु भएन, यो दुईटा छुट्नु भएन। सारांश लेखन कसरी लेख्ने त्यो कुराहरू त यहाँ डिस्कसन गर्ने। हेर्नुहोस् 17 नम्बर हेर्नुहोस् त, एक पेज आदि यति चाहिँ लेख्नै पऱ्यो क्या, अझ भन् यति यति चाहिँ लेखिदिनु होला है। 17 नम्बर तार्किक उत्तरहरू यसरी लेख्ने है, यो कहिलेकाहीँ क्वेसन सोधिदिन पनि सक्छ, हेर्नुहोस् पढ्नु होला के छ र। अर्को भनेको हेर्नुहोस् प्रश्न नम्बर 18 मा तपाईँलाई अ र आ गरेर सोध्छ नि, हेर्नुहोस् ए 18 नम्बरमा सोधेको छ भाव विस्तार अथवा व्याख्या गर भनेको छ, यसरी क्वेसन सार्न परेन, ए प्रश्न टक्कै एक पेज आदि लेख्नै पऱ्यो कि, ठिक छ, 4 नम्बरको लागि। अब अर्को भनेको प्रश्न 7 नम्बरको लागि 19 नम्बरमा ए हेर्नुहोस् त 2 पेज आदि लेखेको छ। मैले भने नि 2 पेज एनी how लेख, अनि धेरै लेख्न मन लाग्यो भने 2.5 अथवा 3 सम्म लेखिदिउ, त्योभन्दा पनि धेरै नलेख, तिमीहरूको टाइम पनि भ्याउँदैन है, तपाईँ लेख्न पनि सक्नुहुन्न, त्यो कुरा छ, यसरी लेख्ने है। यो त फेरि दाइ बुझाउनु न, यत्रो पढेर नभन्नु नि, यो भिडियो त त्यस्तो खालको होइन नि, अरू भिडियोमा हेरौँला है। अब यति गरेपछि के भयो, भिडियो सकियो है। अब ए प्लस ल्याउन के तिमी तयार छौ त? तयार छौ भने यस I am ready भनेर कमेन्ट बक्समा लेख्नुहोस्। र तपाईँलाई के विषयमा भिडियो चाहिन्छ, मोडल सेट चाहियो कि सोसलको युनिभर्सल एन्सरहरू हुन्छ नि त्यस्तो चाहियो, के चाहियो, तपाईँको के जिज्ञासा छ सामाजिक र नेपालीमा, त्यो क्वेसन तल कमेन्टमा लेखिदिनु होला। कमेन्ट म सबैको पढ्छु, ढुक्क हुनु होला, अनि अर्को भिडियोमा त्यो क्वेसनको रिप्लाई गर्ने कोसिस गर्छु है त। ल ठिक छ, अब आजलाई thank you so much. यति भन्दै गणेश दाई तपाईँ आउनुहुनेछ भनी आश मानी र यो विद्यार्थी जीवनलाई अझै खास मानी हजारौँ र लाखौँ सपनाका माला बुनेर म बाँचिरहेको छु गणेश दाई हजुरको अर्को भिडियो कुरेर भन्दै बस्नुहोला। आजको लागि जय नेपाल, जय देश, जय तपाईँ स्टुडेन्टहरू। ठिक छ, ल bye bye, thank you so much.